मानवीय प्रयासको सीमा जहाँ समाप्त हुन्छ, त्यहाँबाट परमेश्वरको सामर्थ्यको अनन्त क्षितिजको प्रारम्भ हुन्छ। मत्ती रचित सुसमाचारको 8औं अध्याय केवल चमत्कारको सङ्गालो मात्र होइन, बरु यो सृष्टिका पञ्चतत्व, व्याधि र अदृश्य जगतमाथि येशू ख्रीष्टको अक्षुण्ण अधिकारको जीवन्त घोषणा हो। मत्ती 8औं अध्याय एउटा यस्तो अध्याय हो जहाँ हामी विश्वासको त्यो पराकाष्ठ देख्छौँ, जसले स्वयं परमेश्वरको हृदयलाई समेत विस्मित तुल्यायो। कुष्ठरोगीको विनम्र पुकारदेखि शताधिपतिको अतुलनीय विश्वाससम्म र गर्जिरहेको समुद्रदेखि त्रसित दुष्ट आत्माहरूसम्म सबैले एउटै सत्यलाई स्वीकारेका छन्, येशू ख्रीष्ट नै सृष्टिका अधिपति हुनुहुन्छ। यो भिडियोले तपाईलाई विश्वास गर्ने एउटा नयाँ आधार दिनेछ, त्यसैले यसलाई अन्त्यसम्म हेर्नुहोला। अघि बढ्नुभन्दा अगाडि यो सत्य अरू माझ पनि पुगोस् भनेर यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस् र हामीसँग सधैँभरि जोडिनको लागि चाहिँ यदि यो पहिलो समय हो भने तपाईले स्नो मिडियालाई एउटा सब्सक्राइब गरिदिनुहोस् र वास्तविकतालाई वचनको कसीमा बाँधेर हेर्नको लागि हामीसँग सधैँ प्रतिबद्ध हुनुहोस्। आउनुहोस्, हामी वचनलाई सुरु गर्नेछौँ र आजको वचन हामी हेर्दैछौँ मत्तीको 8 अध्यायबाट। आउनुहोस्, अब हामी ढिला नगरिकन आजको वचनतर्फ हामी लाग्नेछौँ र हामी सुरु गर्दैछौँ मत्तीको पुस्तक 8 अध्याय। र यहाँ देख्नुहुन्छ मत्तीको पुस्तक 8 अध्यायमा जम्माजम्मी 6वटा खण्डहरू छन्। त्यो मध्येको एउटा एकजना कुष्ठरोगी निको भएको 1 देखि 4 पदसम्म, कप्तानको विश्वास 5 देखि 13 पदसम्म, कुष्ठरोगी निको भएको कुरा, एउटा रोगीहरू निको भएका कुराहरू 14 देखि 17 पद, येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य 18 देखि 22, येशूले आँधीलाई शान्त पार्नुभएको 23 देखि 27 र भूत लागेका दुई मानिसहरूको विषयमा हामी हेर्नेछौँ 28 देखि 34 पदसम्म। र अब यी कुराहरूलाई 6वटा यी खण्डहरूलाई हामीले हेर्नेछौँ। आउनुहोस्, हामी ढिला नगरिकन वचनतर्फ लाग्नेछौँ र यसलाई हेर्नेछौँ कि यसमा लेखिएको छ कि जब येशू डाँडापारी जानुभएको थियो, उहाँले चाहिँ जब भूत लागेका मानिस, एउटा मानिसलाई जो कुष्ठरोगीलाई देख्नुभयो, उसले भन्यो, त्यो कुष्ठरोगी मानिसले भन्यो, तपाईँले इच्छा गर्नुहुन्छ भने मलाई निको पार्न सक्नुहुन्छ। अनि उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरन्तै त्यो मानिसको कुष्ठरोग चाहिँ निको भइहाल्यो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारीहरूकहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस् भनेर चाहिँ येशूले भन्नुभएको छ। हालेलुया, हालेलुया। अब यहाँनिर हामी देख्छौँ कि एउटा कुष्ठरोगी जो येशू ख्रीष्टलाई चाहिँ पछ्याउँदै आएको थियो, अनि त्यो मानिस चाहिँ येशू ख्रीष्टसँग नजिकै आइपुग्यो। अनि आएर चाहिँ त्यसले भन्यो, प्रभु, तपाईँले मलाई चाहनुभयो भने निको पार्न सक्नुहुन्छ। तपाईँले मलाई चाहनुभयो भने निको पार्न सक्नुहुन्छ। तर यहाँ कुरो हामीले के बुझ्नुपर्छ भन्दा, कुष्ठरोग भनेको त्यतिखेर एउटा कर्स थियो, पापको चाहिँ त्यो रिजल्ट थियो, परिणाम थियो। मान्छेले भन्छ यो पापी हो, त्यस उनीहरूले यसलाई कोरी भएको छ भने, कोर भन्छौँ नि हामीले, हो यो कोरी भएको यो पाप गरेको कारणले गर्दा भनेर पापको एउटा उदाहरण दिने चलन थियो। अनि त्यो मान्छे जब येशूका नजिकै आयो, चेलाहरूले भने कि येशू त्यसको नजिक नजानु, त्यो पापी हो, त्यो कोरी हो, कोर लगाएको मान्छे छ भनेर। कुष्ठरोग भनेको त्यो। तर येशूले के गर्नुभयो? उसको हातलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको होइजाऊ। मित्रहरू, हामीले यसमा चाहिँ के बुझ्नुपर्छ भने आज येशूलाई पापबाट निको पार्ने, पापबाट छुटकारा दिने अधिकार छ भनेर जब हामी शब्दहरूमा भन्छौँ नि, शब्दहरूमा भन्दा हो कि होइन भन्ने कुरा लाग्न सक्छ, तर त्यही पाप कुष्ठरोगको रूपमा जब त्यो मानिसमा आएको थियो, सबैजना डराएका थिए, तर येशूले छोएर भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ भनेर। जब येशूले त्यो मानिसलाई छुनुभयो तब त्यो मानिस चाहिँ निको भयो। भन्नाले येशू ख्रीष्टले पापबाट छुटकारा दिन सक्ने अधिकार छ भन्ने कुरा हामीले त्यसमा देख्यौँ। यसकारण आज हामीले वचनबाट यो कुरा देख्यौँ मित्रहरू, एकदम क्लियरली होइन कि येशू ख्रीष्टलाई पापबाट क्षमा दिने अधिकार छ। यो कुरा एउटा जीवन्त उदाहरणको साथमा हामीले यहाँनिर देखेका छौँ। अब त्यस्तै गरेर हामीले अब हेर्नुहोस्, दोस्रोमा हामी हेर्नेछौँ, जसमा एउटा कप्तानको विश्वासको बारेमा दिएको छ। त्यो कुरालाई हामीले चाहिँ अब हेर्नेछौँ है त। आउनुहोस् हामी यसलाई हेरौँ। यहाँ लेखियो कप्तानको विश्वास। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर चाहिँ पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। अनि उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने म योग्यको छैन, तर वचन मात्रै बोलिदिनुहोस्। हेर्नुहोस् यहाँनिर यो कुरो छ, वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु कि इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने छ, येशूले भन्नुभयो इजरायलमा यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना मानिसहरू आउनेछन् र अब्राहम, इसहाक र याकूबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिन्छन्। त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भएको छ। हालेलुया, हालेलुया। त्यो नोकर चाहिँ त्यही घडी निको भएको छ। मित्रहरू, अब हामीले यो खण्डमा फेरि म तपाईँलाई देखाउँछु, हेर्नुहोस् कप्तानको विश्वासको बारेमा। यहाँनिर सबैभन्दा ठुलो कुरो के छ भन्दा विश्वासको कुरालाई दिएको छ। त्यो कप्तान त्यहाँ आयो र भन्यो कि प्रभु, मेरो नोकर चाहिँ पक्षघात परेर ओछ्यान परेको छ, उठ्न सकेको छैन, ओछ्यानमा पल्टेर बसेको छ, त्यसलाई निको पारिदिनुहोस् भनेर। अनि येशूले भन्नुभयो, ठिक छ, म तिम्रो घर आएर निको पारिदिन्छु। तर त्यो मान्छेले, त्यो कप्तानले चाहिँ के भन्छ भन्दाखेरि, तपाईँलाई म स्वागत गर्नको योग्य छैन, मेरो घर त्यति स्वागत गर्नलाई योग्य छैन, कति गलत कुराहरू त्यहाँ गलत कुराहरू छन् होला। तर उसले के भन्छ भने, तपाईँ वचन मात्रै बोलिदिनुहोस्, एउटा शब्द मात्रै बोलिदिनुहोस्, एउटा शब्द, अनि त्यो शब्दले निको हुन्छ। किनभनेदेखि म पनि एउटा कप्तान हुँ, मेरा पनि काम गर्ने मान्छे छन्, कसैलाई मैले जा भन्छु त्यो जान्छ, आइज भन्छु आउँछ, यसो गर भन्छु मेरो नोकरलाई उसले गर्छ। भने तपाईँले यहाँ एउटा वचन मात्रै बोलिदिनु भयो भने प्रभु मेरो नोकर चाहिँ निको हुनेछ। हेर्नुहोस्, यहाँनिर सबैभन्दा ठुलो विश्वासको कुरा एक शब्द, एउटा वचनको कुरा। आज हामीले यही कुरा बुझ्नु छ। हाम्रो जीवनमा येशू ख्रीष्टको एउटा शब्दको मात्रै खाँचो छ। हेर्नुहोस्, त्यो शब्द मात्रै येशू ख्रीष्ट बोलिदिनु भयो भने हाम्रो जीवन चाहिँ सार्थक हुन्छ। यस कारणले गर्दाखेरि एकदमै नआत्तिनुहोस् भन्छु म। आज हामीलाई मत्तीको पुस्तकले यही कुरा सिकाएको छ। त्यो एउटा वचन, एउटा शब्दलाई पर्खिनुहोस् येशू ख्रीष्टको मुखबाट। यदि तपाईँ साँच्चै नै कुनै रोगले ग्रस्त हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने प्रार्थनामा डटिराख्नुहोस्। यो वचनले अवश्य पनि तपाईँलाई आशिष दिनेछ। अब आउनुहोस्, हामी यसलाई अगाडि बढ्नेछौँ र हाम्रो तेस्रो कुरालाई हेर्नेछौँ, रोगीहरू निको भएका कुरा। 14 देखि 17 पदमा यहाँ चाहिँ बयान गरिएको छ। हेर्नुहोस् होइन, 14 देखि 17 पदमा आउनुहोस्, यसलाई हामीले हेर्नेछौँ। र रोगीहरू निको भएका। र यहाँनिर 14 पदमा लेखियो, पत्रुसको घरमा आउनुभएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर पस्रिएकी देख्नुभयो अनि उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो। एउटा रमाइलो कुरा छ, येशूले छुने बित्तिकै ज्वरोले छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा टहल गरिन्। अनि जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजना मानिसहरूलाई लिएर आए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो, सबैलाई निको पार्नुभयो। र यशैया अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो। उनले भनेका थिए कि उहाँ आफैले हाम्रा दुर्बलताहरूलाई लिनुभयो र हाम्रा रोगहरूलाई उठाइ लानुभयो। अनि यही कुरालाई अब हामी अलिकता व्याख्या गर्नेछौँ, यसलाई हेर्नेछौँ है त, कि येशू ख्रीष्टले रोगहरूलाई निको पार्नुभएको। जब उहाँले पत्रुसको सासूलाई जुन एकदम ज्वरोले थलो परेर सुतेकी थिइन्, छुनु मात्रै भयो, निको भयो। अनि तुरुन्तै उठेर उनले चाहिँ सेवा टहल गर्न लागिन्। त्यसपछि थुप्रैजना मानिसहरू, रोगीहरू त्यस ठाउँमा आइपुगे। ती सबै मानिसहरूलाई येशूले वचनद्वारा निको पार्नुभयो भनेर भनिएको छ, वचनद्वारा। यस कारणले गर्दाखेरि वचन कति ठुलो कुरो छ भन्ने कुरा यहाँ बताइएको छ, वचनमै बताइएको छ। किनभने हामीले यो कुरालाई नबिर्सौँ, येशू ख्रीष्ट स्वयं वचन हुनुहुन्छ र हरेक कुराहरू वचनबाटै हुन्छ। यहाँ यही कुरा लेखियो, सबभन्दा ठुलो यो चाहिँ खण्डबाट, रोगीहरू निको भएका भन्ने खण्डबाट हामीले लिनुपर्ने कुरा छ के भन्दाखेरि वचनद्वारा येशूले निको पार्नुभयो सबैलाई। त्यो कुरालाई हामीले विचार गरौँ र वचनलाई पक्रिराखौँ हामीले पनि वचनलाई। हेर्नुहोस्, योभन्दा अगाडि पनि के थियो भन्दाखेरि कप्तानले के भनेका थिए, एक शब्द बोलिदिनुहोस् मात्रै, मेरो नोकर चाहिँ निको हुन्छ भनेर भनेको थियो। एक शब्द बोलिदिनुहोस् मात्रै, मेरो नोकर चाहिँ निको हुन्छ भन्ने कुरा हो। यही कुरालाई आज हामीले बुझ्नु छ। यहाँ पनि यो खण्डमा पनि त्यही कुरा लेखिएको छ, वचनको कुरालाई। हेर्नुहोस्, अब यो मत्तीको पुस्तक 8 अध्यायमा चाहिँ एक पछि अर्को, अर्को पछि अर्को एउटा चङ्गाइका कुराहरू देखाउँदैछौँ, होइन? अब यसबाट हामीले के कुरा बुझ्नुपर्छ भन्दा येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ, उहाँलाई वचनमाथि अधिकार छ। चङ्गाई गर्नुपर्ने कुराहरू, चङ्गाई उहाँको चाहिँ यसलाई वरदान पनि भन्ने होइन, उहाँ त्यो चाहिँ एउटा व्यवहार हो, उहाँको शक्ति हो, उहाँको अधिकार हो भन्ने कुरालाई हामीले यहाँ बुझ्नुपर्छ। येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ, वचनको आधिपत्य उहाँ नै हुनुहुन्छ, अधिपति हुनुहुन्छ। यो कुरालाई हामीले बुझ्नु पर्यो। आउनुहोस् अब हामी अर्को सेगमेन्टमा जानेछौँ। येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य 18 देखि 22 पदमा दिएको छ। येशूलाई पछ्याउँदाखेरि कस्तो मूल्य तिर्नुपर्नेछ हेर्नुहोस्। अब यसमा चाहिँ 18 पदमा हामीले हेऱ्यौँ भने यहाँ लेखिएको छ कि जब येशूले आफ्नो वरिपरि ठुला भिडहरूलाई देख्नुभयो, उहाँले तालको पारी जाने आज्ञा दिनुभयो त्यो भिडलाई। र एकजना शास्त्री उहाँ कहाँ आए र उहाँलाई भने, शास्त्रीको कुरा चाहिँ, गुरुज्यू तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउने छु। हेर्नुहोस्, पछ्याउने कुरा, जहाँ जहाँ जानुहुन्छ म पछ्याउने छु। येशूले तिनलाई भन्नुभयो, स्यालका दुला आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। उहाँका चेलाहरूमध्ये अर्को एकजनाले भन्यो, प्रभु पहिले गएर मलाई मेरा बुवालाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आऊ, मुर्दाले नै तिनका आफ्ना मुर्दाहरू गाडुन्। हेर्नुहोस् त के भन्यो, मुर्दाले नै तिनका आफ्ना मुर्दाहरू गाडुन्। यो खण्ड चाहिँ साह्रै एकदमै गहिरो र डरलाग्दो छ वास्तवमा। येशू ख्रीष्टलाई पछ्याउँदाखेरि तिर्नुपर्ने मूल्यहरूको बारेमा। भन्न खोजिएको कुरा के छ भने एकजना मान्छे आएर भन्यो कि प्रभु म तपाईँको पछि आउन चाहन्छु, तपाईँलाई पछ्याउन चाहन्छु। हुन त आज हामी सबैजना नै येशूलाई पछ्याउनलाई नै हामी यहाँ छौँ होइन त। येशूलाई पछ्याउने वचनलाई अधिकार, वचनलाई पछ्याउने कुरा नै हो। येशूलाई पछ्याउने भनेको वचनलाई पछ्याउने कुरा हो। यहाँनिर एकजना मान्छेले भन्यो म तपाईँलाई पछ्याउन चाहन्छु। येशूले भन्नुभयो चराचुरुङ्गीहरूका गुँड छन्, फ्याउराहरूका लुक्ने दुलाहरू छन्, तर मानिसको पुत्रको त्यो पनि छैन, हैन, उसलाई आफ्नो शिर लुकाउने ओढार पनि छैन। भन्न खोजिएको कुरा यही हो। येशूले भन्न चाहँदै हुनुहुन्छ कि येशू ख्रीष्टलाई पछ्याउन त्यति सजिलो छैन। मानिसहरूले सोचे होलान् कि येशू ख्रीष्ट त अब परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ, उहाँलाई पछ्याउने बित्तिकै ठुला सुख आनन्द सुविधाहरू पाइन्छ भनेर। तर येशूले यहाँ भन्दै हुनुहुन्छ मानिसको पुत्रलाई पछ्याउन त्यति सजिलो छैन। आज हामी देख्छौँ आजको संसारमा पनि जसले येशूलाई पछ्याएका छन् उनीहरूले ठुला ठुला परीक्षाहरू बेहोर्नु परेको छ। कतिजना मानिसहरू मारिएका छन्, जेलमा पुगेका छन्, कतिहरू चाहिँ मानिसहरूबाट कुटाई खाएका छन्, उनीहरूको परिवार तहस नहस भएको छ, परिवारकै बिचमा आपसमा लडाइँ झै झगडा भइरहेको छ। मानिसहरूले उनीहरूलाई मन पराउँदैनन्। येशूले भन्नुभयो जसरी मलाई यो संसारले मन पराएन तिमीहरूलाई पनि मन पराउँदैन भनेर। त्यसकारणले यो खण्डले हामीलाई के भन्छ भने येशूलाई पछ्याउँदा हामीले एउटा चर्को मूल्य तिर्नुपर्छ। आज कतिजना मानिसले सोच्दैछन् सजिलो छ होला भनेर, तर त्यति सजिलो छैन। त्यस कारणले गर्दा यो वचनलाई नबुझिकन जब मानिसहरू येशूलाई पछ्याउँदैछन् तर उनीहरूलाई अझै गाह्रो भइरहेको छ। शैतानले दुःख दिँदैछ, गाह्रो समस्यामा पार्दैछ। अनि ती मानिसहरू विश्वासीहरू अचम्म मान्दैछन्, मैले त येशूलाई पछ्याएको, शैतानले मलाई आक्रमण नगर्नुपर्ने, दुःख नआउनुपर्ने, थुप्रै धन सम्पत्ति मैले कमाउनु पर्ने, हैन, जग्गा जमिन जोड्नु पर्ने, के हो उल्टा पो जाँदैछ। हजुर, यो वचनले त्यही भन्छ। येशूले भन्नुभयो मानिसको पुत्रको लुकाउने, आफ्नो शिर लुकाउने ओढार छैन। त्यस कारणले गर्दा हामीले यो कुरालाई बुझौँ, येशूलाई पछ्याउँदा हामीले चर्को मूल्य तिर्नुपर्छ। संसारले हामीलाई हेला गर्नेछ, हैन, कति आफ्नै परिवारले हामीलाई हेला गर्नेछ। यो धेरै उदाहरणहरू छन्। मैले यस्ता थुप्रै, मैले भन्नु पनि पर्दैन। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँलाई पहिले नै यो कुराको अनुभव भइसकेको छ होला। यस कारणले गर्दा येशूलाई पछ्याउँदा एकदमै चर्को मूल्य तिर्नुपर्छ, त्यति सजिलो छैन भन्ने कुरा यो खण्डले हामीलाई बताउँछ। आउनुहोस् अब हामी फेरि अर्को खण्डलाई हेर्नेछौँ। मत्तीको 8 अध्यायमा यहाँनिर चाहिँ पाँचौँ खण्डलाई येशूले आँधीलाई शान्त पार्नु भएको कुरालाई, हैन, यसलाई हामीले हेर्नेछौँ। येशूले आँधीलाई शान्त पार्नु भएको र यो विशेष गरेर यहाँ हामीले यसलाई हेर्नेछौँ। र यहाँनिर 23 पदमा लेखियो, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। डुङ्गामा हेर्नुहोस् है, डुङ्गामा। अनि अकस्मात तालमा ठुलो आँधी आयो। त्यहाँ तलाउमा चाहिँ तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। एकदमै छाल आएर येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, बचाउनुहोस् प्रभु, हामी त नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, हेर्नुहोस् न, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मान्छे हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। ती मानिसहरू छक्कै परे। अब यहाँनिर हामीले देख्यौँ कि येशूले आँधीलाई शान्त पार्नु भएको। कस्तो अचम्मको कुरा होइन? मानिसले त सुन्न सक्छ, बुझ्न सक्छ वचनलाई, अनि वचनलाई मान्छ। तर यहाँनिर चाहिँ यो खण्डमा अचम्मको कुरा के भएको छ भन्दाखेरि मानिसले मात्रै होइन, प्रकृतिले पनि, आँधी बेहरीले पनि येशूको वचनलाई मान्दा रहेछन् भन्ने कुरा यहाँनिर येशूका चेलाहरूले देख्दैछन्। त्यसकारणले यो त अझै अचम्मको कुरा पो भयो त। तपाईँलाई कस्तो लाग्छ? त्यहाँ कुरो के भयो भन्दा येशू जब डुङ्गामा चढ्नुभयो, चेलाहरू पनि डुङ्गामा आए र जाँदै गर्दाखेरि अकस्मात त्यहाँनिर ठुलो आँधी आयो। आँधी आउँदाखेरि त त्यो डुङ्गा त एकदमै ढलपल हुन थाल्यो, पानी त पुरा डुङ्गाभित्र छिर्न थाल्यो। उनीहरू डराए। उनीहरूले भने कि प्रभु उठ्नुहोस्, येशू जाग्नुहोस्, हेर्नुहोस् त हामी त डुब्नै लाग्यौँ, मर्नै लाग्यौँ। जब येशू उठ्नुभयो, उहाँले हेर्नुभयो, उहाँले भन्नुभयो अल्पविश्वासी मानिस हो। अल्पविश्वासी भनेको आधा विश्वास गर्ने मान्छे हो। अल्पविश्वासी, आधा विश्वास गर्ने। तपाईँले कति विश्वास गर्नुहुन्छ येशूलाई? विश्वासी त हौँ, विश्वास त गर्छु भन्छौँ, तर आधा, अल्प के, अल्पविश्वासी। विश्वास गर्छु भन्दा भन्दै भित्र शङ्का राख्ने मान्छेलाई अल्पविश्वासी भनिन्छ। येशूले भन्नुभयो अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? अनि उहाँले फेरि तुरुन्तै के गर्नुभयो? आँधी बेरीलाई फेरि हकार्नुभयो। उहाँले भन्नुभयो शान्त हो। जब उहाँले शब्द फेरि यहाँनिर आउँछ, एउटा शब्द बोल्नुभयो शान्त हो, त तुरुन्तै त्यो आँधी बेरी शान्त भयो। अनि चेलाहरू छक्कै परे, मानिसहरू छक्कै परे। उनीहरूले भन्न लागे कस्तो मान्छे हो नि नि, यिनले त बोलेका शब्दहरू त आँधी बेरीले पनि मान्छन्, प्रकृतिले पनि मान्छन्। मित्रहरू, यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि येशू ख्रिस्ट सम्पूर्ण कुराहरूको, यो ब्रह्माण्डको आधिपति हुनुहुन्छ। उहाँका वचनहरू नमान्ने कोही पनि छैनन्। मानिस मात्रै होइन, प्रकृतिले पनि, यहाँ भएका यावत थोकहरूले येशू ख्रिस्टको वचनलाई मान्छन्, आज्ञालाई मान्छन्। आज यो कुरा हामीले बुझ्नुपर्छ। येशूले यो गर्नुभएको कुरा चाहिँ यो हो कि मानिसहरूमा जो अल्पविश्वासी छन्, आज तपाईँहरूले हामीले होइन येशूलाई विश्वास गर्छु भन्छौँ, तर बेला बेलामा शङ्का गर्छौँ। त्यो शङ्का पनि नगर्नु भनेर येशूले यो वचन दिनुभएको छ। अल्पविश्वासी नबनौँ, पूर्ण रूपमा येशूलाई विश्वास गरौँ अनि त्यो पूर्ण रूपमा गरेको विश्वासबाट हामी अगाडि बढौँ। त्यही कुरा आज यो खण्डले चाहिँ हामीलाई बताउँछ, ताकि त्यहाँनिर चेलाहरूले येशूसँगै हुँदाखेरि पनि उनीहरूले येशूसँगै छन् त्यहाँ होइन, आँधी बेरी चलिरहेको छ, अब चाहिँ मरिन्छ कि भन्ने डर भयो। त्यो डुङ्गा ढल्यो भने त येशू पनि त डुब्नुहुन्छ नि त। अनि उनीहरूले प्रभु भन्छन्, विश्वास गर्छु भन्छन्, तर येशू साथमै हुँदा पनि शङ्का गरेका छन्। आज तपाईँ हाम्रो जीवनमा येशू भन्छौँ, प्रार्थना गर्छौँ, तर पनि हुन्छ कि हुँदैन भनेर शङ्का गर्छौँ भने यो वचनले हामीलाई भन्छ शङ्का गर्नु हुँदैन, पूर्ण रूपमा येशूलाई विश्वास गर्नुपर्छ। अब मित्रहरू, हामी यसको अन्तिम खण्डतिर हामी लाग्नेछौँ। भूत लागेका दुई मानिसहरू, 28 देखि 34 पदमा भूत लागेका दुई मानिसहरूका बारेमा हामी हेर्नेछौँ। यहाँ लेखिएको छ 28 पदमा, जब उहाँ पारिपट्टि गदरिनीहरूको मुलुकमा आउनुभयो तब भूत लागेका दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्दा उहाँलाई भेटे। तिनीहरू यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैनथे। तिनीहरूले यसो भन्दै चिच्चाए, हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? डराएर हेर्नुहोस् है, भूतहरूले भन्दैछन्, हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो भनेर उनीहरूले प्रश्न गर्दैछन् है। तिनीहरूदेखि केही टाढामा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। भूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई सुँगुरको बथानमा पठाइदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ। अब यहाँनिर पनि एउटै शब्द प्रयोग भयो, जाओ। तब तिनीहरू निस्किएर सुँगुरहरूमा पसे र सुँगुरको जम्मै बगाल भिरालोबाट समुद्रतिर हुर्रिँदै गए र पानीमा डुबेर मरे। सुँगुर चराउनेहरू भागे र सहरमा गएर सबै कुरा र ती भूत लागेका मानिसहरूलाई के भयो सो सुनाइदिए। तब जम्मै सहर नै येशूलाई भेट्न उल्टेर आयो त्यहाँ र उहाँलाई देखेर मानिसहरूले तिनीहरूको इलाकाबाट जानुहोस् भनी उहाँलाई बिन्ती गरे। इलाकाबाट जानुहोस् भने हामी भएको ठाउँबाट येशू तपाईँ आउनुहोस् भनेर उनीहरूले बिन्ती गरे। अब हामी यहाँ देख्छौँ भूत लागेका मानिसहरूको बारेमा, दुईजना भूत लागेका मानिसहरू। अब भूतहरू हेर्नुहोस्, यहाँ यो मत्तीको 8 अध्यायमा सुरुदेखि हामी के देख्दैछौँ भने येशू ख्रीष्टले गर्नुभएको चमत्कारी कामहरू। अब हामीले चाहिँ यो 8 अध्यायबाट के कुरा बुझ्नुपर्छ भन्दा येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। यही कुरालाई हामीले बुझ्नुपर्छ। अनि यहाँनिर यो खण्डमा पनि भूत लागेका मानिसहरू भन्नाले भूतहरूसँग डाइरेक्ट येशू ख्रीष्टको कन्ट्याक्ट भएको हामी देख्छौँ, सम्पर्क भयो। यहाँ भूतहरूले चिने येशूलाई, गवाही दिएका छन् भूतहरू पनि डराएर। उनीहरूले भने कि येशू तपाईँ हाम्रो अहिले के सरोकार छ, मेरो समय आएको छैन अझै, हामीलाई समयभन्दा अगाडि नै तपाईँले दुःख दिन थाल्नुभयो। किनभने न्यायको दिनको कुराहरू भूतले पनि गरेका छन्। जब न्यायको दिनमा आउँछ त्यतिखेर चाहिँ येशूले त्यतिखेर बल्ल न्याय गर्नुहुनेछ अनि भूतले, शैतानले त्यतिखेर सजाय पाउनेछ अनन्तको लागि। त्यसकारणले उनीहरूले भने हामीलाई चाहिँ त्यो सुँगुरको बगालमा जान दिनुहोस्। येशूले भन्नुभयो जाओ, एउटै शब्द जाओ। तुरुन्तै तिनीहरू त्यहाँ गए। सुँगुरको बगाल भिरबाट लडेर चाहिँ पानीमा डुबेर मर्यो। मानिसहरूले त्यो देखेर डराएर भागे र भागेर गएर अनि गाउँमा सबैलाई भनिदिए। अनि येशू कहाँ आएर गाउँलेहरूले के भने, प्रभु हाम्रो गाउँ भएर तपाईँ जानुहोस्, हाम्रो इलाका भएर आउनुहोस् न, हामीलाई केही कुरा सिकाउनुहोस्, हामीलाई यो वचनद्वारा चङ्गाइदिनुहोस्, उनीहरूले भनेका थिए। यस कारणले गर्दा मित्रहरू, आज मत्तीको 8 अध्याय एकदमै आशिषमय कुरा यसमा दिएका छन्। 8 अध्यायमा हामीले देखिसक्यौँ, बुझिसकेका छौँ, होइन? अब यहाँनिर चाहिँ यो अन्तिम सन्देशमा चाहिँ हामी, मतलब यसको अन्तिममा हामीले लिएर जानुपर्ने कुराहरू के छन् भन्दाखेरि हाम्रो प्रार्थना छ, होइन? विशेष गरेर म यहाँहरूलाई प्रार्थना गर्दछु कि यो अध्ययनले तपाईँको डरलाई एउटा विश्वासमा बदलुन्। जुन कुरा चाहिँ शङ्काको कुरा छन्, त्यो शङ्का अल्पविश्वासलाई विश्वास, पूर्ण विश्वासमा बदलियोस्। र साथै तपाईँको जीवनको यदि कुष्ठरोग पाप हो अथवा त्यो कुष्ठरोग जस्तो गरेर बसेको छ भने डर, शङ्का त्यो हटिहालोस्। र जसरी चाहिँ आँधीलाई उहाँले शान्त पार्नुभएको छ, तपाईँ तयार हुनुहोस्, तपाईँको जीवनमा येशूले त्यो आँधीलाई शान्त पार्नुहुँदैछ। जुन आँधीले तपाईँलाई डुबाउन खोज्दैछ, याद राख्नुहोस्, त्यही आँधीको माथि येशू प्रभु हिँडेर आउनुहुँदैछ। यसकारण मित्रहरू, हामी अर्को हप्ता फेरि मत्तीको 9 अध्यायको शक्तिशाली गवाईहरू लिएर आउने नै छौँ। यो आत्मिक यात्रामा हामी सँगै जोडिनुहोस्। यो भिडियोलाई चाहिँ अरूसँग पनि सेयर गर्नुहोस् ताकि धेरैजना शङ्का गरेर बसेका मानिसहरूले आशा प्राप्त गर्न सकुन्। अनि अर्को भागमा हामी फेरि भेट नहुन्जेल प्रभुको शान्ति तपाईँको हृदयमा सधैँभरि रहिरहोस्। आउनुहोस्, जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मत्तीको यो 8 अध्यायले प्रभु तपाईँको चमत्कारी कामहरू देखाएको छ। तपाईँका शब्दहरू कति महत्त्व छन् भन्ने कुरालाई देखाएको छ। एक शब्द आशिष, एक शब्द चङ्गाई, एक शब्द पूर्ण कुराहरू तपाईँ परमेश्वरले बोलेका कुराहरूबाट सबै कुरा हुन्छन्। तपाईँ संसारको आधिपत्य हुनुहुन्छ, तपाईँ अधिपति हुनुहुन्छ, तपाईँ सम्पूर्ण कुराको अधिकार प्राप्त परमेश्वर हुनुहुन्छ। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचन सुन्नेलाई आशिष दिनुहोस्, उहाँहरूले तपाईँलाई असल ढङ्गबाट चिन्न सक्नुभएको होस्। छोटो बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। मित्रहरू, यहाँ सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र यस्तै रमाइला खण्डहरू, यस्तै आशिषमय कुराहरू हामी हेर्नेछौँ फेरि अर्को मत्तीको 9 अध्यायमा। तबसम्मको लागि म पास्टर साम गौतमलाई यस स्नोमा मिडिया च्यानलबाट बिदा दिनुहोस्। यहाँ सबैलाई जय मसीह।